सेवारो नमस्कार। आज चाहिँ हामी धरान यो चाहिँ 20 पर्छ होला।
हजुर।
धरान 20 चाहिँ यो पुलपारीदेखि चाहिँ धरान 20 साबुन फ्याक्ट्री, जहाँ चाहिँ साबुन फ्याक्ट्री निर्माण भइसकेको छ। भवन चाहिँ एक प्रकारले तयारी भइसकेको छ, तर भित्र सामानहरू लगाउन बाँकी छ। अनि आज चाहिँ यही ठाउँमा चाहिँ श्रमदान कार्यक्रम भइरहेछ। मेयर हर्क साम्पाङको श्रमदान अभियान, कोका खानेपानी दोस्रो पनि सम्पन्न भइसकेको छ। धरानमा पानी आइसकेको छ, घर घरमा पानी आइरहेको छ। त्योभन्दा खुसीको कुराहरू केही पनि छैन। आज चाहिँ ढुङ्गा कलेक्सन गर्ने काम पनि भइरहेको छ। हामीले बिहानैदेखि मेयर साहबकै अभियानसँग जोडिएका कामहरू गरिरहेका छौँ। सामाजिक काम हाम्रो चाहिँ एकदमै पुरानो चर्चित नायिका बिना बस्नेत बुढाथोकी पनि यहाँ श्रमदान अभियानमा सहभागी हुन आउनुभएको थियो मेयर साहबसँगै। अनि उहाँले हिजो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पनि उहाँले 1,25,000 सहयोग दिइसक्नु भएको छ र आज श्रमदानमा पनि सहभागी भनेर विशेष चाहिँ मेयर हर्क साम्पाङलाई बाटै प्रभावित भएर यो यहाँसम्म चाहिँ उहाँलाई नै भेट्न आएको हो भनेर उहाँले भन्नुभएको छ। र यो श्रमदान स्थलमा यहाँ थियो आज। एकदमै हाम्रो धेरैजना इनर्जेटिक यता ट्रेनिङ सेन्टरको भाइ बहिनीहरू पनि हुनुहुन्छ र खानामा आजको श्रमदाताहरूलाई खाना खुवाउनेहरूलाई चाहिँ दिदीहरू हुनुहुन्छ। डिपार्टमा, खानाको डिपार्टमा चाहिँ आदरणीय दिदी कमला लिम्बू हुनुहुन्छ। उहाँहरूले अघि खाना पकाएर रेडी, एउटा मात्रै तरकारी पाक्न बाँकी छ, त्यो फर्सीको तरकारी त्यो म छुटेँ भन्दैछु, किनभने मेरो चाहिँ फर्सी फ्याँकिएको हाँसेको हेर्नु न, अघि भन्दैछु भोक लागिसक्यो, बिहान कलाकार भनौँ सहयोग भनौँ यताउता खाजा खानु पाइएन, अन्त ग्यास्ट्रिक हुनुभन्दा त बरु होइन छिटो खाने भन्ने कुरा छँदैछ।
खानु भ्याएन है।
अब सबै हामी परिवार जस्तो भएका छौँ र मेयर हर्क साम्पाङको अभियानमा विभिन्न प्रकारका सहयोगहरू प्राप्त भइरहेका छन्, होइन, भइरहेकै हुन्छ। अहिले संसारभरिबाट सहयोग प्राप्त भएर यत्रो यत्रो प्रोजेक्टहरू सफल भएका हुन् र रिजल्टहरू पनि आइसकेको छ। श्रमदातालाई खाना खुवाउने पनि सहयोगै आउँछ, सबै कुरा आउँछ र त्यहाँ श्रमदानमा पनि धेरैजना श्रमदाताहरू हुनुहुन्छ, तर कसलाई को मनपर्छ र कसको नजरमा को क्लिक हुन्छ भन्ने कुरा थाहा नै हुँदैन। यसमध्येमा चाहिँ हाम्रो अहिले कान्छो मध्येको एउटा कान्छो श्रमदाता डिल्ली समाल मगर, भर्खर 18 वर्ष मात्रै, अनि उहाँको लागि चाहिँ अस्ति पनि सहयोग अरू पनि आइरहेको छ। र अहिले चाहिँ एकछिन नबोलाउ न बाबा, खाना खान जाऊ त उता। अनि अहिले चाहिँ उहाँले चाहिँ राम्रो गरी
एकछिन एकछिन वेट, 5 मिनट। त्यो बदलमा स्कच भएर ल्याइदियो स्कच।
निहालेर हेर्नु भएको रहेछ। दिल्ली भाइको फोटो पठाइदिनु भएको थियो मलाई र धरान 17 डाँडा गोपाको निरकुमारी राई दिदीलाई पनि उहाँले चाहिँ पठाइदिनु भएको थियो, जो आजको दाता हुनुहुन्छ, तेह्रथुम सुदापको हुनुहुन्छ। उहाँ चाहिँ हाल मलेसियामा कार्यरत मेरो जिल्लावासी भाइ हुनुहुन्छ होइन उहाँ। अनि उहाँले चाहिँ भाइहरूको कामहरूबाट एकदम चाहिँ प्रेरित भएर प्रभाव परेर चाहिँ अब अलिकति भए पनि मेरो तर्फबाट उहाँलाई यो चाहिँ यो पैसा होइन, यो ऊर्जा हो होइन, मेरो ऊर्जा मेरो शक्ति, म प्रत्यक्ष रूपमा हुन सक्दिनँ। त्यसैले अस्ति त्यो 10,000 पठाउनु भएको थियो उहाँले मेरो अकाउन्टमा, त्यो 5,000 चाहिँ निरकुमारी राई धरान 17को दिदीलाई अस्ति दिइसक्यौँ। अनि भाइ चाहिँ कामको व्यस्तता भन्नाले यही श्रमदान व्यस्त भएर दिन पाइएको थिएन। यो 5,000 विक्रम लिम्बू तेह्रथुम सुदाप 9, अनि अहिले चाहिँ मलेसियामा हुनुहुन्छ। यो 5,000 चाहिँ आदरणीय कमला दिदीले चाहिँ को हातबाट चाहिँ उहाँलाई चाहिँ दिल्ली भाइलाई चाहिँ हस्तान्तरण गरिदिनु होला। 5,000
ल धन्यवाद मिना बहिनीलाई, सम्पूर्णलाई पनि मेरो नमस्ते नमस्कार होइन।
आज खानाको डिपार्टको डाइरेक्टर
आज सेवाहरू भन्न चाहन्छु। सुरुवाती दिनहरूमा चाहिँ होइन उहाँलाई पहिलेदेखि नै उहाँ काम गर्नु हुँदो रहेछ। मैले माथि प्रेसर फ्याक्ट्रीमा उहाँलाई वाच गरेँ होइन, त्यहाँबाट चाहिँ उहाँलाई दोहोऱ्याउँदै दोहोऱ्याउँदै नानी यति धेर काम गर्छौ, तिमी पत्रकारहरूसँग भाइहरूसँग बोल्नुपर्छ, उहाँहरूले विभिन्न तिम्रो कामहरूलाई ठाउँ ठाउँमा देखाउँछ, नानी यति साह्रो काम गर्छौ भन्दाखेरि अनि मैले 2-3 ठाउँ भाइहरूलाई भने यो नानी साह्रै काम गर्छ, लु न हाम्रो यहाँ सबै श्रमदाता होइन सबै दाताहरूले हेरोस् यहाँ देखाइदिउँ भन्दाखेरि आज मलाई खुसी लागेको छ। विभिन्न ठाउँबाट उहाँहरूलाई सहयोग सुरुवाती दिनमा पनि मैले नै गरेको
श्रमको सम्मान स्वरूप।
सानो, अहिले चाहिँ उहाँलाई चाहिँ सानो हर्क साम्पाङ मेयरज्यू भन्दो रहेछ है। लु धन्यवाद। अब तिमीले चाहिँ फुर्किने होइन, अझै अनुशासन र अझै धेरै पढ्ने काम गर्ने है, हाम्रो देशको लागि अझै हौसलासँग काम गर है नानी। धन्यवाद।
अब यो खर्च चाहिँ के गर्ने भन्दाखेरि यहाँ श्रमदानमा आउँदा खर्च लाग्दैन, गाडी बेच्दा यात्रा खानेकुरा छँदैछ, पढ्दै के अरे हाम्रो दिदी पढ्दै पनि हुनुहुन्छ। उहाँले पढाइमा खर्च गर्छु, मलाई जे जति आउँछ पढाइमा खर्च गर्छु, +2 पढ्दैछु भन्नुहुन्छ। ल सुझाव 9 तेह्रथुम र मलेसियामा हुने विक्रम लिम्बू जसले सहयोग पठाउनु भयो, केही भनिदिनु पर्यो त श्रमदाता लिम्बू
विक्रम राई, विक्रम लिम्बू दाईलाई धेरै धेरै धन्यवाद। मलाई यो नगद 5000 दिनुभएको छ मलाई यो हौसला प्रेरणा बढाउनुको लागि। यो पैसा चाहिँ म मेरो पढाइमा खर्च गर्नेछु। यो पैसा चाहिँ म अब गएर मम्मीलाई दिन्छु। मम्मीले सेफ्टी राखिदिनु भएर मेरो पढाइमा खर्च गरिदिनु हुनेछ भन्ने आशा छ। धेरै धेरै धन्यवाद
धन्यवाद
उहाँलाई
विक्रम लिम्बू।
भाइलाई, धन्यवाद।
धन्यवाद। ल सबैजनाले श्रमको सम्मान गर्नुभएको छ उहाँको, धेरैले फोटोहरू पनि पठाइराख्नु भएको छ होइन।
अब यसरी नै युवाहरू आउन पर्यो हाम्रो श्रमदानमा।
कम्ता काम गर्ने मध्येको काम गर्ने नि, अहिले यहाँ बिग बिग भइसक्यो, कहिले आउट अफ फ्रेम हुनु र काममा गइहाल्नु भइरहेछ कि। त्यसैले अब धेरै धेरै यो ऊर्जा कहिले कमी नहोस् होइन भन्दै हामी सबैलाई सेवारो धन्यवाद भन्न चाहन्छु।
यहीँ।
ल लौरे टोली यहाँ एकदमै श्रमदान गरेर फर्किसक्नु भएको छ र उहाँ चाहिँ खाना एकदमै को तयारीमा हुनुहुन्छ। एकदमै उहाँ चाहिँ अझ गुरुजीले बोलाउनु भएको छ र खानाको लागि चाहिँ उहाँहरू चाहिँ लाग्दै हुनुहुन्छ है। ल एमटी एभरेस्ट, माउन्ट एभरेस्ट श्रमदाता। ल आजको युवा श्रमदाताहरू, ल हाम्रो लाउरे युवा साथीहरूको खाना, पहिलो खाना। यो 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 लाइन ओके। ल लाउरे युवाहरूको खाना सुरु भइसकेको छ। खानाको लाइनमा उहाँहरू चाहिँ एकदमै लागि पर्दै हुनुहुन्छ। रोटेसन उल्टो भएछ। उता उताबाट उताबाट। ल यहाँ लाइनलाई व्यवस्थापन गर्न एकदमै गाह्रो भइरहेको छ खानाको लागि। ल खानाको लागि चाहिँ यो लाइन हो। यो पहिलो चरणमा उहाँ चाहिँ यो चाहिँ हाम्रो भर्ती केन्द्रका युवाहरूको पहिलो प्राथमिकता उहाँहरूको लाइन हामी देख्न सक्छौँ। एकदमै रमाइलो खानाको लाइन सुरुवात भइसकेको छ। अब यो खानाको लाइन हो र एकदमै यसरी श्रमदाता चाहिँ एकदमै भोकेर आउनुभएको छ। यहाँ खाना पाक्दैछ, यहाँ तरकारी पाक्दैछ।